छ। म आफै पनि यही रङ्गशालामा गएर हामीले खेल्दाखेरि हरेक खेलाडीहरूसँग, हरेक फिल्डको खेलाडीहरूसँग मेरो नजिकता छ। मैले त्यो देखेको छु र विदेशी खेलाडीहरू पनि साथी छन्। तर एउटा कुरा मैले आज यहाँ बोल्नको लागि मात्रै भनेको होइन, अक्सर हामीले बोल्न पाउँदाखेरि अलिकति धेरै पनि बोले हुन्छ, तर फ्याक्ट कुरा के हो भने नेपाली युवाहरूमा, यङ्स्टरमा खेलपट्टिको ऊर्जा अत्याधिक छ। म त इन्डियनहरूमा भन्दा ज्यादा देख्छु। अझ त्यो ठाउँमा त स्पोन्सर छ, कति चिज छ, हाम्रो यहाँ केही पनि छैन। अहिले जति पनि खेलाडीले जुन स्थान बनाएको छ उनीहरूको आफैभित्रको स्वयंको फायर हो, गभर्मेन्टले त्यति दिन सकेको छैन। यहाँ यदि खेलमा सरकारले अलिकति मात्रै सपोर्ट गरिदिने हो भने, उनीहरूको भविष्यलाई देखाइदिने मात्रै हो भने नेपाली खेलाडीले हरेक खेलमा विश्वमा आफ्नो स्थान राख्न सक्छ। र हेर्नु त कति चाँडो समयमा क्रिकेटले कति ठुलो स्थान बनाइछ र त्यो दिन धेरै टाढा छैन, विश्वभरि नै चर्चा हुन्छ नै नेपालको खेलाडीमा। अब नेपाललाई चिनाउनको लागि अरू फिल्डका व्यक्तिहरूले त यो एकदमै डिसपोइन्ट कुरा गर्न खोजे गाह्रो छ नै। यदि चिनाउँछ यो देशलाई भने नि नेपाली युवाहरूको साहसले नै चिनाउँछ। त्यसमा विशेष गरी क्रिकेट, अहिले क्रिकेटको क्रेज जुन रफ्तारमा बढेको छ र यो बिचमा जुन एनएसपिएलको जुन आइडिया यहाँ सुरु भयो, एनएसपिएल जुन सुरु गरियो, अब गाउँ गाउँ स्ट्रिटबाट हामीहरू त्यो ट्यालेन्टलाई खोज्ने हामीहरूको अभियान, निर्धक्कसँग आफ्नो खुबी देखाउन सक्ने एउटा प्लेटफर्म तयार हुन्छ। कसैले नि सोच्नु पर्दैन क्रिकेटको लागि यति इन्भेस्ट गर्नुपर्छ, यो किन्नुपर्छ, लेदर बलहरू त्यसका अरू प्रप्सहरू किन्नलाई कति महँगो पर्छ। होइन, हामी जुन अवस्थामा छौँ बस हाम्रो चाहना, हामीभित्रको ऊर्जाले नै माथि पुग्न सक्छौँ भन्ने अब यो एनएसपिएलले प्रमाणित गर्छ। गाउँ ठाउँबाट हरेक कुना काप्चाबाट मेरो आवाज त्यहाँ पुग्छ कि पुग्दैन, म देखाउन सक्छु कि सक्दिनँ भनेर रुमल्लिएका त्यो एनर्जीहरूलाई एनएसपिएलले पक्कै पनि त्यो अन्तर्राष्ट्रिय स्तरमा एक दिन पुऱ्याउँछ। भएदेखि यही नै छक्काहरू जस्तो त भइसकेको छ र त्यो हुनु पनि पर्छ। र म साँच्ची नै एकदमै खुसी छु। मैले भाइहरू नै भाइहरूले मलाई प्रस्ताव राख्नुभयो र दाइले हामीलाई सपोर्ट गर्नु पर्यो भन्ने हिसाब, र यो मेरो लागि पनि अपर्च्युनिटी हो। यो होइन कि मैले नै उहाँहरूलाई गरेँ भन्ने जस्तो कुरा आउँदैन, यो मेरो लागि पनि हो। र त्यसै पनि म खास भन्यो भने सानैदेखि स्पोर्ट्समै थिएँ, मार्सल आर्टमा थिएँ। र एक त ज्ञानु भाइहरू यिनीहरू हामी सबै गाउँकै हो, नजिकै नजिकै हो। हामीहरूलाई एउटा चिज कस्तो भने दुःख पीडा थाहा छ। मलाई त मान्छेहरूले कलाकार हिरो भएको मात्रै देखे हो। हामीहरूको टाइममा त त्यो फर्ममा गएर टेक्न पाउँदाखेरि पनि नि कति खुसी हुन्थ्यो हामी त, ओहो कस्तो मजाको है स्पन्ज भनेर उफ्रेर हेर्थ्यौँ हामीले पाउँदैन थियो। अनि साँच्ची नै त्यतिखेर खेतमा खनेर जिम्नास्टिक गरेको कारणले आज जिम्नास्टिक हिरो एक्सन गर्छ भन्ने हामीले त्यो अवस्थाबाट यहाँसम्म आइपुगेको कारणले गर्दाखेरि पनि म यो एनएसपिएलसँग एकदमै प्रभावित छु। किनभने यहाँ धेरै यस्तो प्रतिभाहरू छन् जो चाहिँ उठ्ने मौका नै पाइएको छैन। मैले यतिखेर अरूलाई क्रिटिक गर्न भनेको होइन, किनभने देशमा अरू नै किसिमको खेलाडी हाइलाइट भएको टाइममा यो प्रतिभावान खेलाडीहरू चाहिँ पछाडि परे।
समाजमा अब केही गरेर देखाउनुपर्छ भन्ने एउटा विचार, चिन्तन, दृष्टिकोण, सकारात्मक सोच राख्ने एकजना नायक हो। तर म भन्छु निखिलजी, अब तपाईँ राजनीतिमा आउनुहोस्, मेरो तपाईँलाई प्रस्ताव छ, अब राजनीतिमा आएर देशको परिवर्तनको लागि केही गर्नुहोस्। अहिले क्रिकेटको तपाईँ यो खेलको ब्रान्ड एम्बासडर गर्नु भएको छ, त्यसलाई पहिला सफल बनाऊ। देशभरि क्रिकेटका पारखीहरूले क्रिकेट खेल खेल्न चाहने, हेर्न चाहने, म भन्छु खेल्न पनि चाहने, हेर्न पनि चाहने, यसमा लगानी पनि गर्न चाहने, यसलाई प्रोत्साहन पनि गर्न चाहने र क्रिकेट खेलको लागि अहिले सरकार पनि गम्भीर भएको छ। बजेटको कुरा गर्दाखेरि यस वर्षको बजेटमा म धेरै ठाउँमा पुगेको छु। क्रिकेट मैदान आयोजना गर्ने साथीहरूलाई म स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। तपाईँ सबैले उहाँहरूलाई ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। पत्रकार साथीहरू, राम्रो काम गरेको साथीहरूलाई हामीले प्रोत्साहन गर्नुपर्छ। क्रिकेटको।
साँच्चीकै पछिल्लो समय जुन किसिमको आकर्षण बढेको छ, नेपालका खेलाडीहरूले विश्वमा नाम कमाएका छन्। हामी गौरव गर्न चाहन्छौँ, क्रिकेट सबै नेपालीको मन र मस्तिष्कमा बस्न सफल भएको छ। क्रिकेट खेलका संरचनाहरू पनि बलिया बन्न थालेका छन्, रङ्गशालाहरू बन्न थालेको छ, क्रिकेटमा लगानी गर्ने मान्छेहरू उत्साहित छन्। क्रिकेट अब साँच्ची नै नेपाल र नेपालीको जीवन पद्धति बनिसकेको छ। त्यसैले म क्रिकेट खेल आज हामी सबै नेपालीको लागि एउटा गौरवको खेल हो, राष्ट्रिय खेल हो। अन्तर्राष्ट्रिय जगतमा नेपाल यदि कुनै पनि खेलले नाम राख्न सक्छ भने अब क्रिकेटले राख्न सक्छ। क्रिकेट नेपालका खेलाडीहरूले विश्व सामु नेपालको नाम, पहिचान र प्रतिष्ठा कमाएका छन्। म खेलाडी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
लिगमा युवा जोस, दर्शकको समर्थन र क्रिकेटप्रतिको मायालाई एउटै मञ्चमा समेट्नेछ।
हाम्रो लक्ष्य भनेको उदयमान प्रतिभाको लागि बलियो प्लेटफर्म निर्माण गरेर पुग्ने उद्देश्य राखेका छौँ। धन्यवाद।